नमस्कार, आज कार्तिक 4 गते तिहारको सार्वजनिक बिदा पनि रहेको छ। हामी यो तिहारको माहौलमा काठमाडौँको बानेश्वरबाट यात्रा तय गरेर यहाँको जनजीवनहरू हेर्दैछौँ। ल हेरौँ है त हजुर। र तिहारको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश विदेश र भूगोलको कुन ठाउँमा हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई तिहार एवं छठ पर्वको शुभकामना। ओहो, ल हेर्नुहोस् है, वाउ, तिहारमा त यस्तो बाटो खाली भएछ त हौ। र बाटो निकै खाली छ, सार्वजनिक बिदा छ, यसकारण बाटो एकदमै खाली खाली हुन्छ। अब मुख्य मुख्य बजारतिर किनमेल पनि भएको कारण चाहिँ त्यहाँतिर चाहिँ अलिकति चहलपहल हुनसक्छ, अन्यथा बाटो चाहिँ खाली खाली छ। आहा, ल हेर्नुहोस्, बाटो पुरै खाली खाली देख्न सक्छौँ। चल्न त चलिरहेछ, अघि पछि जस्तो सवारी साधनहरू चलेको छैन भनौँ। सार्वजनिक गाडीहरू पनि कम चलेको छ। वाउ, मौसम पनि एकदमै सफा छ, गजबको छ मौसम छ, एकदमै सफा छ। हामीले काठमाडौँ, ललितपुर र भक्तपुरबाट हिमालहरू पनि देख्न सक्छौँ मौसम सफा भएको कारण। हिजो पनि निकै मौसम सफा थियो र आज पनि सफा छ। यति बेला ठ्याक्कै यो भिडियो तयार पार्दै गर्दाखेरि 12 बजेको छ दिउँसोको। घमाइलो छ, चिसो चिसो पनि छ है। अब चाहिँ घाम प्यारो हुने दिन आइसकेको छ, जाडो महिना अब सुरु भइसकेको छ। काठमाडौँ उपत्यकामा बिहान बेलुका निकै चिसो हुन्छ, समयमा भने तातो नै छ र तराईतिर भने त्यति चिसो भइसकेको छैन होला। अब तिहारपछि बिस्तारै मौसम पनि चिसो हुँदै जानेछ र चिसोबाट पनि हामी बच्नुपर्ने हुन्छ। आहा, क्या मजा छ, मौसम क्लियर सफा छ, गजबको छ। वाउ, यतिको क्लियर सफा मौसम सधैँभरि भयो भने काठमाडौँबाट नै हिमालको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यस्तो छ यो माइती घर। आज कतातिर जाउँ त? अब माइती घरबाट सिंहदरबार चोकतिर जान्छौँ, त्यसपछि कता हुन्छ यात्रा चाहिँ अब सुरु गरिसकेपछि कता जाने यात्रा गर्दा गर्दै थाहा हुन्छ। ल हेर्नुहोस्, पुरै खाली छ है तिहारको समयमा। दसैँ तिहारमा काठमाडौँ उपत्यका यसरी नै खाली हुन्छ, सडकहरू खुल्ला हुन्छ। हामी सधैँभरि यसरी खाली बाटोमा यात्रा गर्न पाए कति सहज हुन्थ्यो, समयमा मानिसले गन्तव्य पुग्न सकिन्थ्यो, काम कारबाहीहरू चाँडो चाँडो सकिन्थ्यो। तर के गर्ने, यो सिंहदरबार क्षेत्र एकदमै जाम हुने क्षेत्र हो। अघि पछि यो तिहारको सार्वजनिक बिदाले गर्दाखेरि बाटो एकदमै खाली छ। चल्न त चलिरहेछ, नचलेको होइन। काठमाडौँ उपत्यकामा सवारी साधनहरू जुनसुकै चाडपर्व जेसुकै भए तापनि चल्छन्, तर अघि पछि जस्तो पुरै जाममा यात्रा गर्नु पर्दैन, सरर बिना जाम यसरी यात्रा गर्न सक्छौँ हामी। आहा, क्या दामीको मौसम। यता चाहिँ भृकुटी मण्डपको यो फन पार्क, यो भित्र पनि हामी घुम्न सक्छौँ। हजुरहरू कोही कसैको तिहार छैन भने यो भित्र पनि घुम्न आउन सक्नुहुनेछ है। कोही कसैको त अब विभिन्न आफ्नो समय आफ्नो परिस्थिति समयको पाबन्दीले गर्दाखेरि मनाउनको लागि मिल्ने पनि स्थिति हुनसक्छ। तसर्थ हजुरहरू नजिकैको पर्यटकीय स्थलहरू पनि भ्रमण गर्न सक्नुहुनेछ। मौसम पनि एकदमै राम्रो छ है, यो बेला घुम्नुपर्ने मौसम रहेको छ, चट्ट सफा छ र यो एकदमै सफा छ रोडहरू चाहिँ। काठमाडौँ महानगरभित्र निकै सफा छ, गजब छ। र सुन्धारा क्षेत्रमा आइपुग्यौँ हामी यति बेला। फटाफुट यसरी सवारी साधनहरू चलिरहेका छन्। धेरैजसो निजी सवारी साधनहरू नै चलिरहेका देख्छौँ हामी। वाउ, अब न्यु रोडतिर के छ चहल पहल, त्यहाँतिर हेरौँ। त्यहाँतिर पनि कतिपय सडकहरू के अरे बन्द भइसकेको अवस्था हुनसक्छ। सर कताबाट लागौँ त, यतैबाट जाउँ। सदा झैँ यात्रा काठमाडौँमा यतै गरिन्छ, यतैकै भिडियो कार्यक्रमहरू देखाउने गरिन्छ। यस्तै हो। यो भित्र पनि हामी प्रवेश गर्न सक्छौँ है। यो टुँडी खेल पुरै ठुलो फराकिलो चौर छ। यहाँतिर सार्वजनिक यातायातहरू ठिक ठिकै चलिरहेका छन्। आज कार्तिकको 4 गते, भोलि 5, पर्सि 6 गते भने भाइटिका रहेको छ। पर्सि 6 गते चाहिँ यसरी सार्वजनिक यातायातहरू निकै कम चल्छन् है, सबैजना टिका लाउनु पर्ने भएर अनि यातायातको डिमान्ड चाहिँ धेरै हुन्छ, तर सवारी साधन कम चल्छ। न्यु रोड क्षेत्र यहाँतिर के छ त चहल पहल? यहाँतिर पनि ठिक ठिकै छ भनौँ, त्यति सुनसान पनि होइन। न्यु रोड क्षेत्रमा ठिक ठिकै छ, यहाँतिर ठिक ठिकै देख्न सक्छौँ हामी। ओ यो खालको रिक्सा पनि चल्छ है यहाँतिर। यो हो न्यु रोड क्षेत्र। ल हजुर, यतातिर पनि ठिकै छ। अधिकांश पसलहरू बन्द भइसकेको अवस्था छ भने केही पसलहरू खुल्ला रहेको छ। कपडा पसलहरू अन्य पसलहरू खुल्ला नै छ। धेरै सटरहरू बन्द छ है यहाँ। ल हेर्नुहोस्, मोबाइल पसलहरू, कपडा पसलहरू, मिठाई पसलहरू खुल्ला रहेको रहेछ यहाँतिर। ए यहाँतिर रमाइलो रहेछ त अनि। ल यतातिर के छ माहौल? यहाँ नेपाल सम्बत 1146 भइसकेको अवस्था छ। नेपाल सम्बतको पनि सम्पूर्णलाई शुभकामना। ठिक ठिकै छ चहल पहल। मुख्य रोडमा भने चहल पहल कम छ, बजारी इलाकामा चहल पहल ठिकै रहेको छ। यहाँ राति आउनुपर्ने झिलिमिली हुन्छ। रातिको भिडियो दृश्यहरू हामी देखाउँछौँ भनिरहेका छौँ, तर खै के हो के हो, आउनै पो समयको पाबन्दीले त्यस्तै गरिदिन्छ। वाउ, चहल पहल राम्रै छ। कपडा पसलहरू सबै खुल्ला छ। मिठाई पसलहरू त खुल्ला हुने नै भयो। यो समय मिठाईको चाहिँ धेरै डिमान्ड हुन्छ। हामी इन्द्रचोक आइपुग्यौँ। इन्द्रचोकबाट भित्रतिर जानु पर्यो। के छ माहौल? ठिकै छ। ओहो, यहाँ त यस्तो फोहोर गरेछन् नि, फोहोर यसो जथाभावी फोहोर चाहिँ गर्नु नहुने हो। हेर्नुहोस् अब यहाँतिर त भित्र बाटोहरूमा त यस्तै हो। ओहो, यो भित्र प्रवेश गर्न सकिन्छ कि सकिँदैन के हो? भिडभाड चाहिँ निकै छ जस्तो लाग्यो इन्द्रचोक र यो असनको यो बाटोमा। र चाहिने सामान चाहिँ तामा पित्तल भाँडाको सामानहरू, भयभरको सामानहरू। ल हेर्नुहोस्, ल हेर्नुहोस्। र ठिक ठिकै हो, ठिक ठिकै भन्नुपर्छ यतिलाई। धेरै अत्याधिक चहल पहल पनि होइन हो। मध्याह्न समयमा आइपुगेको कारण त्यति नहुन पनि सक्छ। मध्याह्न समयमा अत्याधिक चाहिँ चाप हुन सक्छ यहाँतिर। कस्तो छ, रमाइलो छ, जे होस् रमाइलो छ। मौसम पनि घमाइलो रहेको छ अनि बजारतिर पनि रमाइलो घमाइलो यस्तै छ। पर्सीको लागि टिकाको लागि यहाँ किनमेल गर्नेको सङ्ख्या ठिकै छ, ठिकै छ, यतिको ठिकै भन्नुपर्छ। ओ चोकमा पुरै बजार लागेछ र पो यहाँ जाम भएको। अहिले फुटपाथमा पनि काठमाडौँ महानगरपालिकाले पनि बजार यसरी राख्न दिएको छ, पहिला जस्तो कडाइ गरेको छैन। यहाँतिर फुलहरू चाहिँ बिक्री भइरहेको रहेछ, बिक्री त बिक्री नै भइरहेको रहेछ। फुलको एकदमै कम बिक्री भइरहेको देख्न सक्छौँ। यहाँतिर बाटोतिर फुटपाथ पसलहरू यसरी जताततै छ, त्यसकारण यो चोक चोकमा जाम भएको हो, अन्यथा जाम हुँदैन थियो। र यता खुल्ला छ, यता त कपडाको पसलहरू भइहाल्यो नै। यो सफा हुनुको कारण अस्ति नै दसैँमा निकै पानी पर्यो, त्यसपछि काठमाडौँ उपत्यकामा सवारी साधनहरू पनि पहिला जस्तो चलेको छैन चाडपर्वले गर्दाखेरि। अब तिहार सकिसकेपछि आफ्नो दैनिकी त गर्नै पर्यो। अब सबै मानिसहरू काठमाडौँमा भित्रिन्छन्, त्यसपछि अत्याधिक नियमित सवारी साधनहरूको चाप, त्यस्तै व्यापार व्यवसायहरू निरन्तर चल्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ प्रदूषण त्यतिकै बढ्न सक्छ। प्रदूषण बढिसकेपछि त्यही त हो नि, मौसम नखुल्ने, चाहिँ तुवालो लाग्ने, वारीबाट पारी डाँडा नदेखिने त्यस्तै हुन्छ। आजकल भने काठमाडौँबाट पारीको डाँडाहरू स्पष्ट देख्न सकिन्छ हामीले अवलोकन गर्दाखेरि।
र काठमाडौँ उपत्यकाको सडकहरू खाली खाली नै छ, पहिला जस्तो साधनहरूको चाप छैन, खाली नै छ। आज हामीले बानेश्वरबाट न्यु रोड हुँदै लाजिमपाटसम्म आइपुग्यौँ। निजी सवारी साधनहरू चलिरहेका छन्, सार्वजनिक सवारी साधनहरू पनि केही चलिरहेका छन् भने कम सङ्ख्यामा चलिरहेका छन्। अब तिहारको सार्वजनिक बिदा छ, आज कार्तिकको 4 गते, 6 गते भाइटिका रहेको छ, 7, 8, 9 गते पनि सार्वजनिक बिदा रहेको छ। र यहाँहरूलाई तिहार तथा छठ पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको श्रृङ्खलाबाट पनि हामी बिदा लिन चाहन्छौँ। नमस्कार, जय नेपाल।